हाउस नेपालको न्युज 51 मा म राजु बोहराको नमस्कार। सुरु गरौँ न्युज 51। थाइल्यान्डका राजपरिवारले सहयोग गरेको स्वास्थ्य सामग्री नेपाल आइपुग्यो। नेपालका लागि थाई राजदूत भोसिता भोरसाफले गरिन् स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई हस्तान्तरण। कोभिड-19 को सङ्कट लम्बिँदै गएकाले एसई वैकल्पिक विधिबाट गराउन परीक्षा बोर्डले शिक्षा मन्त्रालयसँग माग्यो अनुमति। गत वैशाख 29 गते सगरमाथा आरोहणका क्रममा मृत्यु भएका अमेरिकी नागरिकको शव काठमाडौँ ल्याइयो। मौसम अनुकूल नहुँदा तत्काल उद्धार गर्न नसकिएको सोलुखुम्बु जिल्ला प्रहरी कार्यालयका सूचना अधिकृत ऋषिराज ढकालको भनाई। स्वास्थ्य सामग्री लिएर सिन्धुपाल्चोकका गाउँ गाउँमा पुगे पूर्व मन्त्री अरुण नेपाल। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रका नेताबाट देशको लागि अनिष्ट हुने काम भइरहेको भन्दै माधव नेपाल पक्षमाथि आक्रोश। कोरोनाको कारण 18 पत्रकारको मृत्यु, 900 भन्दा बढी संक्रमित। काठमाडौँ बौद्ध स्थित आफ्नै डेरामा एक फ्रान्सेली नागरिक मृत फेला। विवेकशील साझा पार्टीका पूर्व अध्यक्ष उज्जवल थापाको स्वास्थ्य अवस्था थप जटिल। मोटरसाइकल चोरीमा संलग्न कैलाली 17 बस्ने 21 वर्षीय सुरेश चौधरी र सोही उपनगरपालिका 15 बस्ने 18 वर्षीय किशोर पक्राउ। विपक्षी दल तथा विज्ञहरूद्वारा बजेटका कार्यान्वयनमाथि उठेका प्रश्नमा अर्थमन्त्री विष्णु प्रसाद पौडेलको जवाफ, बजेट सुनाउनका लागि मात्र होइन, कार्यान्वयन गरेर देखाउँछौँ। जिल्लामा दैनिक संक्रमित बढिरहेका बेला हुम्ला अस्पतालमा नयाँ अक्सिजन कन्सन्ट्रेटर जडान गरिँदै। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दा आइतबार पनि विवादबारे इजलासले फैसला गर्न बाँकी। पछिल्लो 24 घण्टामा 4300 जनामा संक्रमण पुष्टि, 109 को मृत्यु, 6205 जना संक्रमण मुक्त। सरकारद्वारा प्रतिनिधि सभा र स्थानीय तहको आगामी निर्वाचनका लागि 35.5 अर्ब रुपैयाँ बजेट विनियोजन, करिब 30 अर्बमै गर्न सकिने निर्वाचन आयोगको विश्लेषण। मन्त्रीबाट पदमुक्त भएका यी 7 भाइले अझै छाडेनन् मन्त्री क्वार्टर, अझै मन्त्री बन्ने आश। विषम परिस्थितिमा सहकारीहरूको तर्फबाट स्वतःस्फूर्त रूपमा नेपाल कोरिया मैत्री हस्पिटललाई एक एकवटा पेसेन्ट मोनिटर सहयोग। नेपाल राष्ट्र बैंकले इन्फिनिटी लघुवित्त वित्तीय संस्थाले नेपाल एग्रो लघुवित्त संस्थालाई प्राप्त गर्न दियो सैद्धान्तिक सहमति। सरकारले चीनबाट ल्याउन लागेको कोभिड-19 विरुद्धको भेरोसेल खोप 60 देखि 64 वर्षका नागरिकहरूलाई दिइने। लुम्बिनी स्थित लुम्बिनी सामाजिक सेवा प्रतिष्ठानको कपिलवस्तु अस्पताललाई 25 लाख मूल्य बराबरको 11 थान अक्सिजन कन्सन्ट्रेटर मेसिन सहयोग। आइतबारको सत्तारूढ नेकपा एमालेको स्थायी कमिटी बैठक स्थगित, बैठक सोमबार बिहान 10 बजे बस्ने। नेपालबाट भारततर्फ तस्करी हुँदै गएको 24 ड्रम पेट्रोलियम पदार्थ इन्धन सशस्त्र प्रहरीले मोरङको रतुवाईमाई नगरपालिकाबाट बरामद। प्रदेशको राजधानी दाङको घोराईमा राष्ट्रिय सभा सदस्यका लागि लुम्बिनी प्रदेशमा थप निर्वाचन हुँदै। जनता समाजवादी पार्टी जसपा विवाद वार्की पारको अवस्थामा पुग्यो। सरकारले आगामी आर्थिक वर्षका लागि प्रस्तुत गरेको बजेटलाई धितोपत्र बजारले गर्यो स्वागत। घाट नपाउँदा कोरोना संक्रमणबाट ओखलढुङ्गा सामुदायिक अस्पताल मिसनमा शनिबार बिहान 7:20 बजे मृत्यु भएका खिजी देम्बाका एक पुरुषको शव आइतबार बिहान मात्रै गरियो दाह संस्कार। कोरोना भाइरसको महामारीको दोस्रो लहरबाट प्रभावित भारतमा विगत 24 घण्टाको अवधिमा संक्रमितको संख्या व्यापक गिरावट। कोरोनाको लक्षण देखिएको तर परीक्षण गर्न नमानेको पाँचथरको फाल्गुनन्द गाउँपालिका 3 चिम्फुलाका 63 वर्षीय पुरुषको घरमै भयो मृत्यु।
काभ्रेमा कोरोना संक्रमितको संख्या घट्दो, 24 घण्टामा 58 जना मात्रै कोरोना पुष्टि, 168 जनाले जिते कोरोना। सुदूरपश्चिमका ओली पक्ष प्रदेश सांसद पठानसिंह बोहराले दिएनन् स्पष्टीकरण, भन्छन् संसदीय दलको नेता फेर्छौं। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले विद्यमान विकास आयोजना पूरा हुन नसकिरहेको बेला सरकारले ठूलो आकारको लोकप्रिय बजेट ल्याएको भन्दै गरे आलोचना। कार्यान्वयनमा चुनौती रहे पनि नेकपा एमाले नेपाल खनाल पक्षीय नेता योगेश भट्टराईले बजेट जनमुखी भएको दिए प्रतिक्रिया। चीन सरकारले नेपाललाई प्रदान गर्ने 10 लाख कोरोना खोपको डोज मध्ये 8 लाख डोज लिन नेपाल वायु सेवा निगमको चार्टर विमान बेइजिङ गयो। सगरमाथा क्षेत्रमा विश्वको सबैभन्दा उचाइको फेसन सोको दोस्रो संस्करण असोज महिनामा हुने। पूर्वी नवलपरासी जिल्लामा एकै दिन कावासोती नगरपालिकाका 2 जना र गैँडाकोटका 1 जनाको उपचारको क्रममा कोरोना संक्रमितको मृत्यु। राज्यका अङ्गहरूलाई माधव नेपाल सहित विपक्षीहरूको आग्रह, ओलीलाई असफल पार्न असहयोगी बन्नु काम चलाउ भएकाले दीर्घकालीन निर्णय नगर्न सरकारलाई चेतावनी। राष्ट्रिय सभा उपनिर्वाचनको अघिल्लो दिन निर्वाचन आयोगको निर्णय, जसपाका 4 सांसदले मतदान गर्न नपाउने। प्रधानमन्त्री ओली विरुद्ध शेरबहादुर देउवा आक्रामक, आवश्यक परे सडक सङ्घर्ष नै गर्ने। कपिलवस्तुमा जारी निषेधाज्ञा फेरि जेठ 18 देखि 24 गतेसम्म थपियो। तेस्रो पटकका लागि थप गरिएको लकडाउन जेठ 18 गते राति 12 बजे सकिँदै। नेपाली काङ्ग्रेस सुदूरपश्चिम संसदीय दलले जारी निषेधाज्ञाको कारण प्रभावित भएका मजदुर वर्गका लागि राहतको प्याकेज ल्याउन प्रदेश सरकारसँग गर्यो माग। उपप्रधानमन्त्री ईश्वर पोखरेलले भने सरकार विवेकशील साझा पार्टीका नेता उज्जवल थापाको उपचारको लागि आवश्यक सम्पूर्ण सहयोग गर्न तयार। अनुसूचित जातिलाई अपमानजनक टिप्पणी गरेको भन्दै अभिनेत्री युविका विरुद्ध उजुरी दर्ता। सलमान खानलाई बर्बाद पार्ने फिल्म समीक्षक कमल आर खानको धम्की। प्रदेश नम्बर 2 सरकारको गुनासो, चालु वर्षमा भन्दा पनि कम बजेट दिइयो। नेपालका विभिन्न क्षेत्रमा केही दिन अघिदेखि भारी वर्षा हुँदा ठाउँ ठाउँमा क्षति पुर्याएको भए पनि अहिले घट्दो क्रममा। फौजदारी अभियोग प्रमाणित भएका कैलालीका भौतिक मन्त्रीलाई सर्वोच्चले बोलायो। ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिकामा निषेधाज्ञाको अवधि थप, जेठ 24 गतेसम्म निषेधाज्ञा जारी रहने। राष्ट्रपतिद्वारा 2050 सम्म नेपाललाई कार्बन तटस्थ मुलुक बनाउने घोषणा। होम आइसोलेसनमा बसेका कोरोना संक्रमितका लागि टेलिमेडिसिन सेन्टर सुरु। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दाको सुनवाईका लागि गठित संवैधानिक इजलासमा तोकिएका दुई न्यायाधीश तेजबहादुर केसी र बमकुमार श्रेष्ठमाथि रिट निवेदक पक्षका वकिलहरूले उठाए प्रश्न। एसईलाई वैकल्पिक माध्यमबाट सञ्चालन गर्न राष्ट्रिय परीक्षा बोर्डले सरकारसँग माग्यो अनुमति। र उद्योग वाणिज्य महासंघद्वारा बजेटको स्वागत, कार्यान्वयनमा विगतको भन्दा चुनौतीपूर्ण। न्युज हाउस नेपालको न्युज 51 अहिलेलाई यति नै। म राजु बोहरा बिदा हुन्छु। नमस्कार।